बाउ, एउटा भएको छोरी पनि कहिले निको हुने भएन। यसको उपकार गर्दा गर्दा मुखिया बाको ऋणमाथि झन् ऋण थपिसक्यो।
खै यसपालि पैसा नपुर्याए पुलिस ल्याएर पक्राउँछन् अरे, अनि जान्दो गर्छु भनेर खबर पठाएको रहेछ।
बाउ, मुखिया बालाई त माओवादीहरूले पोहोर सालै सदरमुकाम लखेटेको होइन र? अनि फेरि कसरी आउँछ र यहाँ?
तँलाई के थाहा सन्ते मुखिया बा कस्तो छ भनेर? त्यसको आत्मामा दया माया भन्ने चिज कति पनि नभएको, किन राक्षस जस्तो छ। अस्ति पल्लो गाउँमा सेना पुलिस लिएर आएको थियो रे, बेकसुर गाउँलेहरूलाई कुटपिट गरेर गएछ।
भक्ते, मुखियाको ऋण तिर्न नसके हामीलाई के गर्ने हो? ऋण तिर्न एक पैसा छैन। यता बहिनी मुनाको हालत यस्तो छ, बढेको छोरो भनेको तै त होस्। अब के गर्ने बाबु?
हो छोरा, अब त हाम्रो उमेरले पनि डाँडो काट्दै गयो, दिनदिनै हात पाउ बस्छ। अलिकति भएको घरबारी पनि मुखियाको नाममा लेखिदिएको छु। अब के हुने हो?
आमा, परदेश जान्छु, म परदेश जान्छु बुवा। पैसा कमाइ ल्याउँछु, बहिनीको उपचार गर्छु, मुखियाको ऋण तिर्छु, अनि तपाईँहरूलाई सुखले पाल्छु। त्यति बेलासम्म त भाइले पनि त केही गर्न सक्छ। म परदेश जान्छु।
जाँदैछु बहिनी अर्काको देशमा, जाँदैछु बहिनी अर्काको देशमा, काम गर्न मुगला नै पारी, काम गर्न मुगला नै पारी, फर्केर आउँछु सम्झेर गाउँघर, फर्केर आउँछु सम्झेर गाउँघर, बस्नु है आँसु नझरी, बस्नु है आँसु नझरी। जाँदैछु बहिनी छाडेर यो गाउँलाई, जाँदैछु बहिनी छाडेर तिमीलाई, जाँदैछु बहिनी छाडेर तिमीलाई।
अनि भक्ते दाइ हुँदा त यो धारा सधैँ सफा गरिरहनुहुन्थ्यो, आजकल त हेर।
अँ साँच्ची, भक्ते दाइ परदेश जानुभएको पनि लामो समय भइसक्यो, केही चिठी चपेटा समेत आएको छैन रे। बिचरा गरिब हुनु पनि धिक्कार। ऋण तिर्नु भनेर पैसा कमाउन विदेश जानुभएको रे।
पैसा कमाएर मुनाको उपचार गर्छु भन्नुहुन्थ्यो अरे। खै मुना पनि सन्चो हुने जस्तो छैन।
खै शान्ति के हुने हो, म गएँ ल।
आमा, दाजु परदेश जानुभएको पनि 5 महिना बितिसक्यो, केही खबर आउँदैन त?
खै आउँदो बर्खामा आउँछु, पैसा पनि पो अलि चाँडै पठाउँछु भन्थ्यो।
काकी नमस्कार।
ए नमस्कार, हुलाकी बाबु पो आउनुभएछ।
भक्ते भएको चिठी आएको थियो काकी,
ए हाम्रो भक्तेको आयु त निकै लामो छ कि के हो? अहिले भर्खर छोरी र म उसैको कुरा गर्दै थियौँ, चिठी पो आइपुगेछ।
नलिनुहोस् चिठी। अहिले मलाई हतार छ, म लाग्छु काकी, नमस्कार।
हस् त। सन्तेको बाउ, ए सन्तेको बाउ,
होइन, के भयो?
छोराले चिठी पठाएछ।
एहे, त्यसले चिठी पठाएछ। ए सन्ते, यहाँ आइज आइज बाबु, दाजुले चिठी पठाएछ। पढ पढ बाबु।
पढ्नुहोस् न दाई, खोइ त सुनाएको।
भक्तको परिवार सबैमा नमस्कार। भक्त भाइ सिलाङको कोइला कम्पनीमा काम गर्दा गर्दै अचानक सुरुङ भत्किएर।
ए केटा हो, यो उखाल्ने।
ओहो साइली के छ नि?
ठिकै छ नि साहब, आउनुहोस् न यतै बस्नुहोस्।
के छ नि अनि?
साहब आउनुहोस् न बस्नुहोस् यतै। साहब के ल्याउँ कि?
ल्याउ न, के के छ तिम्रो पसलमा? आऊ न बस।
बुझ्यौ? घरमा कोही छैन कि क्या हो?
होइन, के गर्दैछस्?
होइन रे।
नमस्कार मुखिया बा।
नमस्कार मुखिया बा।
मजा मान्दै खिचेको ऋण तिर्नु पर्दैन? तँलाई लाज शरम पटक्कै लाग्दैन?
मुखिया बा, हाम्रो भक्ते तपाईँकै ऋण दिन।
यस्तो कार्यमा पोथी अघि सरेको मलाई पटक्कै मन पर्दैन।
मुखिया बा, हाम्रो छोरो भक्ति पैसा कमाउन परदेश गएको थियो। कोइला खनीमा काम गर्दा गर्दै सुरुङ भत्केर हाम्रो भक्ति यस धरतीमा रहेन मुखिया बा, रहेन। केही समय पर्खिदिनुहोस् मुखिया बा, हामी तपाईँको ऋण अवश्य तिर्छौँ मुखिया बा।
तैँले कुनै रामकान सुनाउनु पर्दैन, मलाई राम्ररी थाहा छ तँ किन अटेर गर्दैछस् भनेर। ढाँटको बहाना कति मिठो बनाउँछस् है। तेरो छोरो परदेशमा गएर मर्यो रे, बरु माओवादीमा लागेर लुट्न जाँदा सेना र पुलिसले मार्यो भन्न।
हाम्रो ऋण चाहिँ कति भयो त?
सुनाइदे यसलाई।
यहाँ सुन्नु है, 10,000 खान्ती गरेर दिएको ऋण, त्यसको ब्याज, ब्याजको स्याज, स्याजको प्याज गरेर ढ्याममै 50,000 पुगेछ।
यति धेरै कसरी भयो?
मैले लिएको ऋण त जम्मा जम्मी 8,000 मात्रै हो, कसरी 10,000 पुग्यो? फेरि यत्रो ब्याज?
हेर्नुहोस् साहेब, यसको छोरा भक्ते मर्यो रे परदेशमा गएर। कुरो त निरो निरो आए जस्तो छ नि।
हो मुखिया बा, हो।
आकाशमा लागेको घामलाई हत्केलाले छेक्न खोज्छस् बेकुफ। यो केटा हो, यो घर खान तलासी गर। यो गाउँ नै सबै आतङ्ककारी बस्ने गाउँ हो।
उसो भए तेरो छोराहरू चाहिँ खै त? साले बेमान, मेरो ऋण चाहिँ तिर्छस् कि तिर्दैनस्?
यसको अत्याचार कति सहने, आखिर किन यसले दुनियाँलाई रुवाउँछ? एकातिर हाम्रो आशाको दियो निभेको छ, अर्कोतिर दुष्टको अत्याचार सहनु पर्ने। अब चुप लागेर नबस् न रे, अब चुप लागेर नबस।
त्यो धर्मी मुखिया, म तँलाई छोड्दैन।
मुखिया बा, तपाईँले के भयो?
मार्यो बज्जल।
मुखिया बा,
फिस्टै, तँसँग यत्रो हिम्मत कहाँबाट आयो? अब यकिन भयो तँ आतङ्ककारी होस् भनेर। अब म तँलाई माटोमा मिलाइदिन्छु।
आइन्दा मसँग पौटे चोरी खेल्न नखोज, नत्र भने अर्को पटक तेरो यस्तै हालत बनाइदिन्छु, बुझेस्?
यो रेडियो नेपाल हो। प्रदीप शर्माबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले आजका मुख्य मुख्य समाचार। गस्तीमा गएको संयुक्त सुरक्षा फौज र आतंककारी बीच भिडन्त, दुईको मृत्यु, थुप्रै हात हतियार बरामद। अब समाचार विस्तारमा। चिसापानी गाविसको सोक्तिम इलाकामा सुरक्षा फौज र आतंककारी बीच भिडन्त हुँदा आतंककारीका नाइके नरबहादुर राई र थप एक महिला आतंककारीको मृत्यु भएको छ। सो स्थानबाट थुप्रै हात हतियार बरामद गरिएको छ।
अरे सोक्तिम गाउँको नरबहादुर राईलाई पो मारे कि के हो?
सुरक्षा फौजका अनुसार सो स्थानमा भिडन्त जारी रहेको जनाइएको छ।
ऊ त आतङ्ककारी त होइन त, निर्दोषी मान्छे पो त।
Hello Shakti comrade, Shakti comrade, दुश्मन नजिकै आइसकेछ।
हजुर वीरता हो। त्यसलाई आर्कभित्र पसाएर पहिले माइन ब्लास्ट गर्ने ल। टोली तयार छ?
सम्पूर्ण फोर्स हाम्रो यहाँ तयारी भइसकेको छ।
ल हुन्छ।
धनवीर मुखियाले के बिजोग बनायो यस्तो?
बिचरा नरेनी भाउजूको हालत, उता नरे दाई, यो धनवीर मुखियाको अत्याचार कति सहने अब त दिदी।
यस्तो राक्षसलाई अब छोड्नु हुँदैन।
बाउ, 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 कसरी यस्तो भयो?
सन्धे, मुना,
मुना, मुना, के भयो तिमीलाई?
मुना,
मुना, तँलाई केही पनि हुँदैन बहिनी। मुना, तँलाई केही पनि हुँदैन बहिनी।
मुना।
अत्याचारी धनवीरले गर्नु गरिहाल्यो। अब नरेदाई र मुनाको शवलाई लैजाउँ सद्गत गर्न।
अत्याचारी धनवीरेको अत्याचार ज्यादै नै भयो। कति दिन सहेर बस्ने? जाऊ साथी हो।
आत्मसमर्पण गर। हाम्रो जनमुक्ति सेनाले चारैतिरबाट घेरा हालिसकेको छ। यहाँबाट कोही भाग्ने कोसिस नगर।
दुष्ट धन्ने, भाग्ने कोसिस नगर, नत्र गोली चलाउन बाध्य हुनेछु।
ओइ हत्यारा, तँलाई अब म छोड्दिनँ।
आत्मसमर्पण गर।
आत्मसमर्पण गर।
सामानले सबै गरेको म सबै भनिदिइहाल्छु नि।
ए हुन्छस्।
जाउँ जनताहरू हो, अत्याचारीहरूको चिहान भएकोतिर।
जनयुद्धलाई आफ्नो कर्मक्षेत्र बनाएर अहोरात्र लडिरहनुभएका योद्धा कमरेडहरू एवं उपस्थित आदरणीय न्यायप्रेमी जनसमुदायहरूमा सङ्ग्रामी अभिवादन। हाम्रो देशमा 238 वर्ष पुरानो सामन्ती निरङ्कुश राजतन्त्रले आम नेपाली जनतामाथि चरम अन्याय, अत्याचार, दमन, हत्या र आतङ्क चर्काउँदै आएको छ। त्यस विरुद्ध शोषित पीडित जनताले विभिन्न कालखण्डमा ऐतिहासिक विद्रोह गरी जीवन बलिदान गरे। त्यति मात्र नभएर आफ्नो मातृभूमि बचाउन वीरतापूर्वक लडे, जसको कारण आज पनि नेपाली वीर सपुतहरूको वीरताको गाथा विश्व सामु परिचित छ। तर नेपाली जनताको मुक्ति, स्वतन्त्रता, समानता र स्वाधीनताको चाहना र सपना कहिले पुरा हुन सकेको छैन। आदरणीय जनसमुदायहरू, तिनै महान शहीदहरूको सपना नेपाली जनताको चाहना पुरा गर्न अनि विश्व सर्वहारा वर्गलाई मुक्त गराउने अभिभारा पुरा गर्दै हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी आम उत्पीडित जनसमुदायहरूलाई गोलबन्द गर्दै भीषण वर्ग सङ्घर्ष लडिरहेको छ। आज हाम्रो वर्ग सङ्घर्षले नयाँ स्वरूप ग्रहण गर्दै सशस्त्र युद्धलाई स्थगित गरेको छ। जनताको शान्ति समृद्धिको चाहनालाई कदर गर्दै संविधान सभाको निर्वाचन मार्फत राज्यको पुनर्संरचना गरी गणतन्त्रलाई संस्थागत गर्न आजको अभिभारा ठानेका छौँ। तर देशी विदेशी शासकहरूले नेपाली जनताको परिवर्तनको चाहनामाथि पटक पटक कुठाराघात गर्दै आएको इतिहास प्रष्टै छ। यतिखेर पनि साम्राज्यवाद, विस्तारवाद र सामन्तवादको मिलेमतोमा त्यही प्रयत्न भइरहेको छ। खबरदार शासकहरू, फेरि पनि नेपाली जनतालाई झुक्क्याउन अनि हत्या, आतङ्क र दमनबाट तह लगाउन खोजिन्छ भने त्यसको परिणाम विद्रोह हुनेछ। युद्ध टुङ्गिएको छैन, क्रान्ति जारी छ, क्रान्ति जारी छ, क्रान्ति जारी छ।